प्रभुमा प्रिय सम्पूर्णलाई मेरो जय मसीह। आजको डिभोसनलमा यहाँहरू सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। लामो समयपछि फेरि पनि यो डिभोसनलको भागलाई सुरु गर्न गइरहेको छु। सो प्रियहरू, आज यो डिभोसनललाई प्रार्थनाद्वारा परमेश्वरको हातमा हामी राख्न चाहन्छौँ। आउनुहोस्, तपाईँ पनि मसँगै प्रार्थना गर्न सक्नुहुन्छ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो सुन्दर बिहानीको दिनको निम्ति। प्रभु आशिष गर्नुहोस् म र लगायत सम्पूर्ण यो डिभोसनलमा सुनेर भाग लिनेहरूलाई पनि सुरुदेखि अन्तिमसम्म तपाईँको महिमाको स्वर्गीय वचनहरू दिनुहोस्, सोचमा हामीलाई निर्माण गर्नुहोस् भनी माग्छु येशू प्रभुको महिमित नाउँमा, आमेन। आउनुहोस्, हामी एफिसी 4 अध्यायलाई अध्ययन गर्नेछौँ। यसबाट हामी दुई चारवटा पदहरू लिनेछौँ। अनि आजको की भर्स भनेको चाहिँ एफिसी 4:13 पद हुनेछ। मैले फाउन्डेसनको क्लासमा पाएको एउटा यो भर्सद्वारा पाएको आशिषलाई तपाईहरुसँग साझा गर्न गइरहेको छु। हामी 13 मात्रै नभएर हामी 11 पददेखि हामी पढ्दै जानेछौँ। अनि यहाँ यसरी लेखिएको छ, अनि उहाँले कतिलाई प्रेरितहरू, अनि कतिलाई भविष्यवक्ताहरू, अनि कतिलाई सुसमाचार प्रचारकहरू, अनि कतिलाई गोठालाहरू र शिक्षकहरू तुलाउन भयो अथवा शिक्षकहरू हुनलाई दिनुभयो। 11 पदमा हामी देख्छौँ भने परमेश्वरले आफ्नो गोठालोहरू चुन्नु भएको हामी पाउँछौँ, ताकि आफ्नो भेडाहरूलाई एउटा उद्देश्य साथ अगाडि बढाउनको निम्ति, वृद्धि गर्नको निम्ति, रेखदेख गर्नको निम्ति, हेरचाह गर्नको निम्ति, खुवाउनको निम्ति गोठालोहरू तयार गरेको हामी यहाँ पाउँछौँ। अनि 12 पदमा हामी हेर्छौँ भने सेवाको काम र ख्रीष्टको शरीरको उन्नतिको निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई भनेर यहाँ लेखिएको पाउँछौँ। यहाँनिर हामी उद्देश्य है, किन उहाँले प्रेरितहरू, अगमवक्ताहरू, सुसमाचार प्रचारकहरू, गोठालाहरू, शिक्षकहरू तयार गर्नुभयो भन्दाखेरि चाहिँ सेवाको कामको लागि। हेर्नुहोस् त, सेवा पाउनलाई होइन तर सेवा दिनको निम्ति उहाँले हामीलाई तयार गर्नुभएको हामी पाउँछौँ। अनि ख्रीष्टको शरीरको उन्नतिको निम्ति, हेर्नुहोस् त, ख्रीष्टको शरीरले केलाई देखाउँछ भने सम्पूर्ण मण्डली परिवारलाई यसले देखाउँछ। ख्रीष्ट हाम्रो शरीरको टाउको हुनुहुन्छ भने हामी सबै मण्डलीका सदस्यहरू उहाँको शरीरका अङ्गहरू हौँ। अनि यो अङ्गहरू मिलेर मात्रै ख्रीष्टको शरीर निर्माण हुँदछ है। यो शरीरलाई चाहिँ के गर्नको निम्ति भनेर यहाँ लेखिएको छ त, उन्नति गर्नको निम्ति है। अनि पवित्र जनहरूलाई सिद्ध बनाउनको निम्ति है। पवित्र जनहरू, हरेक मण्डलीका विश्वासीहरू चाहिँ ख्रीष्टको कारणले आज पवित्र जनहरू भएका छन्। ती पवित्र जनहरूलाई सिद्धतातर्फ, ख्रीष्टको सिद्धतातर्फ बढाउनको निम्ति परमेश्वरले आफ्नो सेवकहरू, गोठालोहरू मण्डलीमा राख्नु भएको छ है। यसको निम्ति उद्देश्य साथ उहाँले चाहिँ मण्डलीमा चाहिँ सेवकहरू राख्नु भएको हामी पाउँछौँ। र आजको की वर्षतर्फ हामी जानेछौँ। यसरी लेखिएको छ 13 पदमा, जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ, पुरा बढेको मानिस बन्दैनौँ, ख्रीष्टको परिपूर्णता रूपी कदको नापसम्म आइपुग्दैनौँ। हेर्नुहोस् त, परमेश्वर चाहिँ आफ्नो पुत्रको नापसम्म तपाईँ र मलाई स्थापित गर्न चाहनुहुन्छ, बढाउन चाहनुहुन्छ, हुर्काउन चाहनुहुन्छ, पालन पोषण गर्न चाहनुहुन्छ। त्यस कारणले प्रिय हो, यहाँनिर मण्डली भन्ने बित्तिकै है हामी यहाँ पाउँछौँ, के कुरा पाउँछौँ भने जबसम्म हामी है यो कुरा मण्डलीलाई चाहिँ पावलले लेखेका छन् है। याद गर्नुहोस्, पावलले संसारका मानिसहरूलाई यो कुरा लेखेको होइन, पावलले मण्डलीलाई लेखेको। अनि मण्डलीलाई वृद्धिको आवश्यकता, ख्रीष्टको वृद्धिको आवश्यकता देखेर नै, यो औँलाएर नै पावलले चाहिँ एफेससको मण्डलीलाई यो पत्र लेखेका छन् कि जबसम्म हामी है मण्डलीका मानिसहरू सबैजना विश्वासीहरू, विश्वासको हेर्नुहोस् त, जबसम्म हामी सबैजना, हेर्नुहोस् एउटा पनि छोडिन मिल्दैन। शरीरको अङ्ग भनेपछि सम्पूर्ण शरीरको अङ्ग हो। सबैजना विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ। हेर्नुहोस्, आज विश्वासीहरू हामी एकतामा, मेलमिलापमा, सेवकाईमा, सङ्गतिमा एकै मनको हुन आवश्यक छ। अनि जबसम्म हामीहरू हेर्नुहोस् त सम्पूर्ण विश्वासीहरू विश्वासको पहिचान है, हेर्नुहोस् त ख्रीष्टको पहिचानमा के भनेको छ, एकतामा आइपुग्दैनौँ है। जबसम्म हामी विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतासम्म हामी आइपुग्दैनौँ भनेपछि हामी ख्रीष्टको स्वभावमा हामी निर्माण हुँदैछौँ। परमेश्वरले गोठालाहरू, सेवकहरू, अगुवाहरू मण्डलीलाई ख्रीष्टको ढाँचामा बदल्नको निम्ति, ढाल्नको निम्ति, येशू ख्रीष्टको स्वरूपमा बढाउनको निम्ति त्यो उद्देश्यले चाहिँ सम्पूर्ण रूपले चाहिँ विश्वास र ख्रीष्टको, हेर्नुहोस् त, ख्रीष्टको के भनेछ, पहिचानको एकतामा। हाम्रो पहिचान येशू ख्रीष्टमा छ। हामी विश्वासी हौँ भनेर एउटा पहिचान छ भने हामी क्रिस्चियन, ख्रीष्टको मानिसहरू हौँ भनेर त्योभन्दा महत्त्वपूर्ण पहिचान हामीले पाएका छौँ। अनि त्यो पहिचानमा हामी, त्यो पहिचानको एकतामा हामी आइपुग्दैनौँ भने के हुन्छ त? पुरा बढेको मानिस बन्दैनौँ। हेर्नुहोस्, पुरा बढेको मानिस बन्दैन, हामी होचोइ हुन्छौँ। हामी बालबच्चाहरू जस्तै सधैँ दुध खाने, सधैँ गिलो भात खाने, नबढेको कुपोषण लागेको मानिस जस्तो यहाँनिर पावलले चित्रण गर्दैछ है। त्यस्तो मानिस बन्दछौँ। ख्रीष्टको पूर्णता रूपी कदको नापसम्म आइपुग्दैनौँ है। हामी माथिसम्म हामी आइपुग्न सक्दैनौँ जबसम्म हामीमा एकता हुँदैन, जबसम्म हामीमा परमेश्वरको वचनको आज्ञाकारिता हुँदैन, जबसम्म हामी मण्डलीमा एउटै घरभित्र त छौँ, एउटै भवनभित्र त छौँ, तर हामी कोही दायाँ फर्केको छ, कोही बायाँ फर्केको छ, कोही उत्तर फर्केको छ, कोही दक्षिण, कोही तल फर्किएका छन्, कोही माथि फर्किएका छन्। मन एउटै भएको छैन। ख्रीष्टको मन अनुसार हामी एकतामा बढेका छैनौँ, विश्वासमा बढेका छैनौँ, परमेश्वरको पुत्रको पहिचानमा बढेका छैनौँ भने हामी कुपोषण लागेका मानिस जस्तै हुन्छौँ भनेर पावलले यहाँनिर बताउँछ। एउटा बालक जन्मिन्छ भने त्यो बालक वयस्क हुन आवश्यक छ, हैन, युवा हुन आवश्यक छ, युवा पछि वयस्क हुन आवश्यक छ, एउटा परिपक्व मानिस हुन आवश्यक छ है। अनि हामी त आत्मिक छोराछोरी भएको कारण ख्रीष्टको स्वरूपमा बढ्न आवश्यक छ है। ख्रीष्टको ढाँचामा हामी चल्न आवश्यक छ, ख्रीष्टको हृदय हामीमा हुन आवश्यक छ। अनि परमेश्वरले हामीलाई यो शरीरलाई निर्माण गर्नको निम्ति नै है, सेवाको निम्ति नै अगुवाहरू खटाउनु भएको छ, गोठालाहरू खटाउनु भएको छ, शिक्षकहरू खटाउनु भएको छ। हो, यो समयमा प्रेरित र अगमवक्ताका अफिसहरू बन्द भएका छन्, तर पास्टर, एल्डर, अगुवा, सेवकहरू, शिक्षकहरू, प्रचारकहरूको अफिस चाहिँ बन्द भएको छैन। यो अद्भुत रीतिले है दौडिनु पर्ने अफिसहरू हुन्। यो अफिसलाई हामी बन्द गर्न सक्दैनौँ। यो अफिसलाई हामी चुस्त र दुरुस्त ख्रीष्टको इच्छामा हामी अघि बढाउन आवश्यक छ है। अनि पास्टर स्टेभनले भन्नुभएको थियो है, डाक्टर स्टेभन जो प्रभुमा अहिले हुनुहुन्छ, उहाँले भन्नुभएको थियो कि परमेश्वरले मानिसहरूद्वारा, उहाँको मानिसहरूद्वारा आफ्नो हृदयलाई संसारमा प्रकट गर्न चाहनुहुन्छ, त्यसैले विश्वासीहरू पृथ्वीमा छन्। यसको निम्ति हामी राखिएका छौँ शरीरको रूपमा है। हाम्रो शिर येशू ख्रीष्ट हुनुहुन्छ अनि हामी उहाँको शरीर, अनि त्यो शरीरका हामी व्यक्तिगत रूपमा चाहिँ अङ्गहरूको रूपमा एकअर्कामा टाँसिएर, एकअर्काको भरमा, एकअर्काको सपोर्टमा, एकअर्काको मिलापमा एउटै मनको भएर चाहिँ वृद्धि हुन आवश्यक छ। किनकि परमेश्वरले हामीलाई विश्वास गरेको क्षणमा किन लानु भएको छैन, किन हामी यो पृथ्वीमा छौँ भन्दा परमेश्वरको उद्देश्य यो पृथ्वीमा पुरा गर्नु छ। तपाईँ र मलाई नुन र ज्योतिको रूपमा है, ज्योतिको रूपमा, डाँडामा बसालिएको सहरको रूपमा हैन, सामधानको रूपमा चाहिँ येशूले हामीलाई यहाँ राख्नु भएको छ, ताकि उहाँको हृदय, उहाँको प्रेम हामीले संसारलाई प्रकट गर्न सकौँ र यो संसारमा हराएकाहरूलाई खोज्न सकौँ र अगुवाहरू, शिक्षक, पास्टर है, यी सबैले चाहिँ मण्डलीलाई चाहिँ सुव्यवस्थित गर्न, मण्डलीलाई ख्रीष्टमा बढाउन, हुर्काउन चाहिँ उहाँको योजना अनुसार हामीलाई कलिङ भएर त्यहाँ चाहिँ प्रभुले राख्नु भएको छ। अनि शरीर चाहिँ ख्रीष्टमा बढ्न आवश्यक छ। यहाँ हेर्नुहोस्, आजको पद म तपाईँलाई दिन्छु अन्तिम 15 पदमा, तर प्रेममा सत्य बोल्दै हामी सबै कुरामा उहाँसम्म जो शिर हुनुहुन्छ अर्थात् ख्रीष्टसम्म बढौँ। आमेन। हामी बढ्ने मान्छेहरू हौँ प्रिय हो, हामी घट्ने मान्छेहरू होइन। हामी ख्रीष्टमा भएर मात्र हामी बढ्न सक्छौँ। ख्रीष्टमा भएनौँ भने है, ख्रीष्टको उद्देश्यमा भएनौँ भने, योजनामा भएनौँ भने हाम्रो प्रयासहरू व्यर्थ जान्छन् अनि हाम्रो मन पनि त्यो कुरामा लाग्न सक्दैन। तर जब हामी ख्रीष्टमा रहन्छौँ, जबसम्म शरीर शिरसँग रहन्छ, सम्बन्धमा रहन्छ भने अवश्य नै परमेश्वरले आफ्नो मानिसहरूद्वारा हामीमा नयाँ नयाँ काम गर्दै जानुहुन्छ। हुन्छ, आजको निम्ति यो वचनलाई यहीँ राख्छौँ। परमेश्वरले सुनाइमा आशिष दिनुभएको होस् अनि यो वचनको मननमा पनि आशिष दिनुभएको होस्। यसलाई व्यवहारिक बनाउन हामीलाई सहायता दिनुभएको होस्। येशू प्रभुको नाउँमा आमेन। जय मसीह।